हामी चाहिँ अहिले कोल्हवी नगरपालिका वडा नम्बर 4 कुन गाउँ गरे भन्टी यो?
कोल्पी के अरे
हामी अहिले विष्णुपुरमा छौँ। हाम्रो अति नै बुढो बजैसँग कुराकानी गर्दैछौँ। बजै कति वर्ष हुनुभयो बजै?
120।
120 वर्ष।
बाबै 120 वर्ष। 120 वर्ष हुनुभयो आमा? ओहो हो।
हो।
अनि पहाडको घर कुन ठाउँ आमा? पहाड कुन ठाउँबाट आउनुभयो तपाईँ?
अर्घातो चितिपानी, अर्घातो चितिपानी के भन्छ बिर्सेँ है।
हजुर। अर्घाखाँची होइन आमा?
अर्घाखाँची चितिपानी।
हजुर, अर्घाखाँची चितोपानीबाट आउनुभयो। ए अनि आमाले त यहाँ त पुरा गीत पनि गाउनुहुन्छ अरे, पहिला पहिला गीत गाउनुहुन्थ्यो अरे होइन आमा?
हामी त यहाँ त नुन बोक्न हिँडेको,
नुन बोक्दै हिँड्यो आमै।
यो बाटो खन्दै हिँडेको।
हजुर हजुर।
मेरो ठुला छोराले दुध खान पाएको होइन, त्यस्तो छोराले दुःख पाएको।
ए हजुर हजुर, पुरा नुन बोक्थ्यो त्यो पहिला।
त्यो सम्झँदाखेरि मलाई रुनै मन लाग्छ।
हजुर, तपाईँले पनि पहिला नुन बोक्दै हिँड्थ्यो?
नुन बोको, नुन बोकेर माथि नुन छोडेर यहाँ गाडी हेर्न आउँथ्यौँ। हामीले गाडी हेर्न पाएका थिएनौँ।
ओहो, पहिला गाडी हेर्न पाएको थिएन? हजुर
बुकुरा बुकुरी थिए रमका।
हजुर
अब तपाईँले केलाई ढाँट्ने र होइन र, रमको बुकुरी सानसाना थिए, त्यही रम बिक्री गर्थे।
हजुर हजुर।
मेरो छोराले दुध खान पाएको होइन, ठुला छोराले।
ठुलो छोराले।
भोक हिँडाले मेरो ठुलो छोरो यही हो।
हजुर
यो छोरो जन्मेर मेरो घरबार भएको हो कि हेर्नुहोस्।
हजुर हजुर हजुर
यो छोराले मलाई ठुलो धन्यवाद गरेको छ कि, र मेरो छोरो नजन्मेको भए म कहाँ दुःख पाउँथेँ भनेर अझै पनि रुन्छु म।
हजुर हजुर।
हेर्नुहोस्, यही ठुला छोराले मलाई
हामी अहिले कोल्पी नगरपालिका वडा नम्बर 4 मा छौँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अति नै धान रोप्ने सुरु भइरहेछ हिजो आज र यहाँ मकैहरू पनि हरियाली छ। उहाँ चाहिँ बाहिर जानुभएको छ दाईहरू। अहिले एकछिन दाईसँग पनि इन्टरभ्यू लिन्छु, कुराकानी हुन्छ हाम्रो। हेर्नुहोस् यहाँ हामी अति नै आज टाढा छौँ, यहाँ टाढा गाउँमा छौँ, देख्न सक्नुहुन्छ। यहाँ अगाडि गाई पनि छन्, गाई फार्म पनि छ। गाई पनि रहेछ आमा? कतिवटा गाई छ? दुई तिनवटा छ?
छन् सातवटा।
7वटा छन्।
सात।
आमाले पहिला पहिला गीत पनि गाउनुहुन्थ्यो अरे होइन आमा? राम्रो गीत गाउनुहुन्थ्यो अरे। ल गीत गाउनु पऱ्यो आमा, एक दुई गीत गाउनु पऱ्यो।
गीत त यही हो, मैले गीत गाउने यही हो।
हजुर गीत गाउनु पऱ्यो आमा, एक दुई।
हो,
हजुर गीत गाउनु पऱ्यो आमा, हामीलाई गीत, तपाईँको गीत सुन्ने रहर छ।
के भन्नु, के भनेर गीत।
120 वर्षको मान्छेको मुखबाट आज हामी गीत सुन्न चाहन्छौँ र बारा जिल्लाकै ज्येष्ठ नागरिक पनि हुनुहुन्छ तपाईँ होइन आमा?
हजुर
120 वर्षमा लगभग 120 वर्षको मान्छे लगभग बारा जिल्लामा लगभग अरू होइन जस्तो पनि छ, कुनै ठाउँ पनि होला नि त पनि। तर आज आमालाई हामीले भेटाएको छौँ र 120 वर्षको आमा भेट्नु भएको छ र एउटा गीत गाउनु पऱ्यो आमा।
हो,
एउटा गीत गाउनु पऱ्यो आमा। ल
गीत आज त सानो छु दाजु, ठुलो भयो कहाँ पुग्यो भन्छु। आज त सानो छु दाजु, भोलि त कहाँ पुग्यो भनेछु।
तिमी राम्रो छ त गाउनु त छ कि अहिलेको बुढापाकाहरूले
भयो।
कठैबाट अति नै राम्रो गीत गाउनु भएन आमा?
सानो छ कुकुरको छाउरो, ठुलो छ लड्दै झन् सानो। सेतो छ कुकुरको छाउरो, ठुलो छ यो मन त झन् ठुलो। भयो।
आहा, अति नै राम्रो गीत गाउनुभयो। आमालाई यो भिडियो मन पराएपछि हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। 120 वर्षको आमाले अति नै मिठो गीत गाउनुभयो र हेर्नुहोस् अलिकति हामीले बुझेछौँ, अलिकति यो गीत अलिकति बुझ्यौँ, अलिकति बुझिनँ मैले। को कोले हेर्नुभएको छ र यो भिडियोलाई लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनु होला। आमाले ए अझै नै गीत गाउनुहुन्छ है?
हाँसी हाँसी लागेको माया कसो गरी छोडेर जानियो, यसो गरी लागेको माया कसो गरी छोडेर जानियो।
म पनि देखेँ भने त गाउँदा
सन्तोषी माता की जय।
जय। आहा, आमाले अति नै राम्रो गीत गाउनु भएन आमा?
सानो सानो बादर पाठो आउँदैछ हेर्दैछ बाटो।
गीत गाएको गीत गा गीत गा।
सानो सानो बाँदर पाठो हेर्दैछु लौरे दैलो बाटो। सन्तोषी माता कि
जय। अति नै गीत गाउनुहुन्छ आमा। हजुरको नाम के हो आमा?
मेरो
हजुर।
म त के भन्छ बिर्सिसकेँ।
हजुर, नाम बिर्सनु आमा?
बिर्सिसकेँ।
ओ आमा के हो आमा नाम?
हजुर, राममाया हो।
ओ राममाया आमा।
हजुर,
राममाया के आमा?
हामी सन्तोषीकी छोरी सुन्दरी, सुन्दरीकी छोरी।
हजुर।
सन्तोषी सीबाट री आयो होइन?
हजुर। हजुर।
म सन्तोषीकी छोरी हुँ, महादेवकी नातिनी, सृष्टिकर्ताकी नातिनी।
हजुर। हजुर। हजुर।
म सबै भगवान् भगवान्की हुँ म।
हजुर हजुर।
हामी यो फल्नु जात फल्नु जात होइन हामी, सबै भगवानै भगवान्।
हजुर हजुर। हजुर हजुर।
जानु होला होइन?
हजुर हजुर। हजुर।
मायालाई कासा गाडी छोडेर जाने, हाँसे हाँसे लागेको मायालाई कसो गरी छोडेर जाने।
छोडी जाने हो।
अहिले त यहीँ छु नि म त, भोलि त कहाँ पुग्यो बनाउले। अहिले त यहीँ छु नि म त, भोलि त कहाँ पुग्यो बनाउले। आहा, छट छट साइली सन्तोषी माता कि जय।
अति नै राम्रो गीत गाउनु हुँदो रहेछ आमाले। सानैबाट गीत गाउँदै हिँड्नुभयो, अरूले सिकाएनन्?
सानो भने हामी यस्तै तौरिनी तौरिनी भएर हिँडेको गीत।
हजुर। ए हो। ए
जान्दिनँ त, टोपी कुट्न जान्नुहुन्न त।
हजुर।
हामीले यो गीत गाएका हौँ कि
हजुर हजुर।
गीत गाएका छ सालघरीमा बसेर, सालघरीमा बसेर हामीले यो गीत गाउँदै गीत गाउँदै हामीले सिकेको, आफ्नो गीत आफै सिकेको।
हजुर हजुर। हजुर। आमा तपाईँको जेठो छोरा कति वर्षको भयो आमा? जेठो छोरा?
80 वर्षका।
ए जेठो छोरा 80 वर्ष हुनुभयो।
हजुर।
अनि अरू बच्चा कति छन्, छोराछोरी कति अरू?
10 भाइमा जम्मा 2 भाइ छोराहरू छन्, एउटा पलाती निक्लो छ।
हजुर, दुई भाइ छोरा छन्।
जेठो छोरो यही हो, जेठो छोरो यही हो, सानो छोरो, ठुलो छोरो सूर्य, सानो छोरो चन्द्र, मेरो सानो छोरो चन्द्र,
जेठो छोरा यहाँ घरमै छन्? कान्छो कहाँ छन्? हजुर। हजुर। चन्द्र,
चन्द्रमा,
चन्द्रमा। हजुर।
चन्द्रमा हो मेरो छोराको नाम।
हजुर।
सूर्य भन्ने मेरो ठुलो छोरो, त्यो जन्मेर मेरो घरबार भएको।
हजुर हजुर।
मलाई आमाले छोराछोरी मरे भनेर मलाई भात मेरो सासूले एक मुठी पानी थप्नु भएको होइन मलाई खेदाउनलाई।
हजुर। हजुर हजुर।
म खेदिनँ, कोही पनि गइनँ, मेरो आफ्नो घर छोडिनँ, आफ्नो तर छोडिनँ, मेरो सर छोडिनँ।
हजुर हजुर। हजुर।
नछोड्दाखेरि म यही जग्गामा म यो बसिएको छ।
बस्यो।
तर मेरो आमा बाबाहरू छैनन्, दाजुभाइ पनि मेरो हाम्रै भाकाले गीत गाउँथे, अहिले दाजुभाइ पनि छैनन्।
हजुर हजुर। हजुर। हजुर।
एउटा ठुलो छोरो यही हो, सानो छोरो, ठुलो छोरो सूर्य, कान्छो छोरो चन्द्र।
हजुर। हजुर।
यही मेरो चन्द्र हो, मेरो छोरो सानो छोरोको चन्द्र।
ल आमाको गीत कतिले बुझ्नुहुन्छ कतिले बुझ्नु हुँदैन, माया गरिदिनु होला र लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आमाको गीतलाई अति नै मन पराउनुहुन्छ भन्ने मैले पनि चाहना राखेको छु र सबैले माया गरिदिनु होला। हामी अहिले बारा जिल्ला कोल्हवी नगरपालिका वडा नम्बर 4 मा छौँ र आमा 120 वर्षको हुनुभयो होइन आमा? अति नै बुढो हुनुभयो आमा।
हजुर।
आमाको पुरानो घर चाहिँ अर्घाखाँची रहेछ, पहाड घर। अर्घाखाँचीको दाजुभाइले पनि आमालाई सेयर र लाइक र कमेन्ट चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हामी अहिले बारा जिल्लाबाट बोल्दैछौँ, बारा जिल्ला कोल्हवी नगरपालिका 4बाट बोल्दैछौँ होइन आमा? सबैले माया गरिदिनु होला आमालाई होइन आमा?
मैले यो गाना गरेको धेरै मलाई फाइदा उठाउनुपर्छ फेरि।
हजुर।
मेरो जस्तो भएकाहरू अरूको छैन।
हजुर हजुर।
हो।
हजुर।
ल सोध्नु होला।
हजुर।
यो जहाँ पनि यो गाना लैजाने, मेरो गाना कसैको मिल्दैन।
मिल्दैन आमा।
कुरा।
आमा अब हामी छुट्याउन लाग्यौँ आमा। लास्ट अब के भन्न चाहनुहुन्छ सबैजनालाई, के भन्न चाहनुहुन्छ ल भन्नु त आमा।
मेरो गीत
अब के भन्ने खोइ, मायाको छुटानी बेला चली आँसुको धाराले, मायाको छुटानी बेला आँसु चली आँसुको धाराले।
एउटा भन, एउटा होस छैन कि होसै छैन।
सन्तोषी माता की जय, परमपिता परमेश्वर की जय।
जय।
त्यसो भन्नु अरे के
आमा खुब हाँस्नु भयो आमा।
कसले हात दिएर त्यस्तै रोसी चाहिँ हो न।
हजुर।
मेरो गीत।
सबैलाई पुग्छ रुमाल, कसैलाई पुग्दैन। सकीमा हेर माया रसीले तानेको छ कि माया भनेर तानेको, हेर माया बसेर जानेको छ कि माया भनेर तानेको। सन्तोषी माता की जय, परमपिता परमेश्वर ईश्वर भगवान की जय।